प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा निर्वाचित। हारपछि कमल थापा पाको नेताको काँचो व्यवहार। परीक्षा बोर्डले कक्षा 11 र 12 मा D+ ल्याउने विद्यार्थीहरूलाई मात्र प्रमाणपत्र दिने, दलको राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारवाही गर्न उच्च अदालत पाटनको आदेश। ओमिक्रोनबाट जोगाउन आवश्यक तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई समितिको निर्देशन। कमल थापाप्रति लिङ्गदेनको विश्वास, आगामी दिनमा हामी पनि सँगै हुन्छौँ। राप्रपाका नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। पछिल्लो 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना संक्रमण पुष्टि, 436 जना निको भए। कबाडी संकलन गर्ने फर्मलाई 44 करोड 73 लाख राजस्व छली मुद्दा। प्रदेश 2 मा मंगिर 22 गते सार्वजनिक बिदा हुने। अदालतको आदेश, सरकारी जागिरेले राजनीतिमा भाग लिन नपाउने, नेताहरूको मानमर्दन र कार्यकर्ताको विश्वासघात गर्दिन अध्यक्ष लिङ्गदेनको भनाई। 72.30 अङ्कले घट्यो शेयर बजार। बर्दियाको भुरीगाउँमा तपाईको मास्क खै अभियान फेरि सुरु। विद्यार्थीमा कोरोना देखिएपछि विद्यालय बन्द। पेशी तोकिसकेपछि सर्वोच्च पुगेका प्रधान न्यायाधीश 2 घण्टा बसेर फर्के। कोरोना खोप लगाउन आउने छाडे मानिस स्टोरमै थन्कियो 83 लाख डोज। इच्छाराजको परिवार र कम्पनीका नाममा राजधानीमै 99 रोपनी जग्गा। भारतमा ओमिक्रोन भएका 18 जना नयाँ संक्रमित भेटिए। दिल्लीमा पनि एकजना। देखाउनकै लागि गरिने संसदमा एमालेको नाटक बन्द गर्नुपर्छ भन्दै भीम रावलको धारणा। राजस्थानमा 9 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएसँगै भारतमा संक्रमितको संख्या पुग्यो 21। ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिँदै सीमानाकामा कडाई गर्न स्वास्थ्य समितिको निर्देशन। 33 किलो सुन तस्करी प्रकरणमा फरार प्रतिवादी कृष्ण गोपाल अग्रवाल पक्राउ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि बुस्टर डोज दिने सरकारको तयारी। दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। परीक्षा बोर्डले कक्षा 11 र 12 मा D+ ल्याउने परीक्षार्थीलाई मात्र प्रमाणपत्र दिने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 मा प्रमाणपत्र प्रदान गर्ने निश्चित आधार तयार गरेको छ। बोर्डले अङ्क पद्धति वा रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 73 वा सोभन्दा कम भएका अनुरूप परीक्षामा सहभागी परीक्षार्थीले कक्षा 11 र 12 का सबै विषयमा उत्तीर्ण भई सैद्धान्तिकतर्फ न्यूनतम र 35%, प्रयोगात्मकतर्फ न्यूनतम 40% अङ्क प्राप्त गरेका विद्यार्थीहरूलाई मात्र प्रमाणपत्र दिने मापदण्ड लागू गरेको छ। त्यस्तै अक्षराङ्कन पद्धति रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 74 भन्दा वा सोभन्दा बढी भएका अनुरूप परीक्षामा सहभागी भई कक्षा 11 र 12 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ न्यूनतम C grade प्राप्त गरेका विद्यार्थीले पनि मात्रै शैक्षिक प्रमाणपत्रका लागि निवेदन दिन सक्ने बोर्डले जनाएको छ। बोर्डका अनुसार कुनै पनि विद्यार्थीले तोकिएको ग्रेड प्राप्त नगरी रकम दाखिला गरेमा उक्त रकम फिर्ता गर्दैन। शैक्षिक योग्यताको प्रमाणपत्र लिइसकेका विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउने नपाउने बोर्डले व्यवस्था गरेको छ। कुनै पनि विषयमा C वा D+ प्राप्त गरी पुनः ग्रेड वृद्धिका लागि परीक्षा दिने विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षाको नतिजा आउनु पूर्व नै शैक्षिक प्रमाणपत्र लिएको खण्डमा पछिल्लो पटक दिएको ग्रेड वृद्धि परीक्षाको परीक्षाफल समावेश नहुने सो मापदण्डमा उल्लेख गरिएको छ। ग्रेड वृद्धिको परीक्षा दिएका विद्यार्थीले उक्त पूरक परीक्षाको नतिजा प्राप्त भए पश्चात मात्र शैक्षिक योग्यताका प्रमाणपत्रका लागि निवेदन पेश गर्न समेत बोर्डले आग्रह गरेको छ। शैक्षिक प्रमाणपत्रहरू बापत ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल लिनका लागि विद्यार्थीले क्रमशः 350 र 400 र 350 जम्मा गरी रु 1100 तिर्नुपर्नेछ। कक्षा 12 को मौका परीक्षाबाट उत्तीर्ण भएका परीक्षार्थीहरूले प्रमाणपत्रका लागि थप 350 बुझाउनु पर्ने व्यवस्था रहेको छ। बोर्डले विद्यालयले विद्यार्थीहरूसँग तोकिए भन्दा बढी शुल्क नलिन समेत अनुरोध गरेको छ। उच्च अदालत पाटनले दलको राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारवाही गर्न आदेश जारी गरेको छ। शिक्षकहरू विभिन्न दलको क्रियाशील सदस्य र महाधिवेशनबाट प्रतिनिधि बनेर हिँडेको र त्यसले गर्दा शिक्षाको गुणस्तर खस्किएको भनी आजित भण्डारीले दर्ता गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै अदालत पाटनले कानूनको उल्लङ्घन गर्नेलाई कारवाही गर्न आदेश समेत दिएको हो। न्यायाधीशहरू माधव प्रसाद पोखरेल र निलम पौडेलको इजलासले सार्वजनिक पदमा रहेका व्यक्तिहरू राजनीतिमा भाग लिन नपाउने कानूनी व्यवस्था कडाइका साथ पालना गर्ने आदेश समेत दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन, निजामती सेवा ऐन, शिक्षा ऐन लगायतका सरकारी सेवामा संलग्न हुने कर्मचारी सम्बन्धी विभिन्न ऐन लगायत राजनीतिक दलहरूले पराजित गरेका विधानहरूमा पनि सार्वजनिक पदमा बहाल रहेकाहरूले राजनीतिमा भाग लिन नपाउने प्रावधान रहेको पाइन्छ। आदेशमा भनिएको छ, कानूनमा भएका व्यवस्थाहरू कार्यान्वयनमा आउनुपर्ने, कानून विपरीतको काम कसैले पनि गरेमा नियामक निकायले कानून बमोजिम गर्न लगाउनु पर्ने, कानून उल्लङ्घन गर्नेहरूलाई दण्डित गरी यथावत कानून परिपालना गराउन सम्बन्धित निकाय क्रियाशील हुनुपर्ने कुरालाई अनिवार्य दृष्टिगत गरी कानूनको परिपालना गर्नु गराउनु भनी अन्तरिम आदेश जारी गरिदिएको छ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि सरकारले कोरोना विरुद्ध बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेसँगै विश्वका अधिकांश मुलुकहरूले बुस्टर डोज दिइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले पनि त्यसको तयारीमा जुटेको हो। आइतबारको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा यसबारेमा छलफल भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले बताएका छन्। उनका अनुसार आगामी मन्त्री परिषदले यसबारेमा निर्णय गर्नेछ भने बुस्टर डोज दिने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उक्त प्रक्रिया अघि बढाउन निर्देशन दिएको समेत बताइएको छ। 33 किलो सुन तस्करी प्रकरणमा मुछिएर फरार रहेका एक प्रतिवादीलाई आइतबार पक्राउ गरिएको छ। इन्टरपोलबाट रेड नोटिस जारी गरिएका फरार 50 वर्षीय कृष्णगोपाल अग्रवाललाई इन्टरपोल शाखाबाट खटिएको टोलीले पक्राउ गरेको हो। झापा साবেक शिवगञ्ज गाविस एक ठेगाना भएका अग्रवाल दुबईबाट नेपाल आउँदैछन् भन्ने सूचनाका आधारमा इन्टरपोलको टोलीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङले अग्रवाललाई 2075 साउन 8 गते अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गरी पक्राउको लागि इन्टरपोल महासचिवालयबाट रेड नोटिस जारी समेत भएको थियो। आइतबार पक्राउ परेका अग्रवाललाई महानगरीय प्रहरी वृत्त गौशालामा काठमाडौँमा राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले नेपाल प्रवेश गर्ने नाकामा खोपकार्ड र कोरोना परीक्षण गरे मात्रै आवत जावतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले भारतमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिएको भन्दै नेपालमा भारतबाट आवतजावतका बेलामा आवश्यक सतर्कता अपनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले नयाँ भेरिएन्ट ओमिक्रोन रोकथामका आवश्यक तयारी अहिलेदेखि नै सुरु गर्न पनि निर्देशन दिएको छ। समिति सभापति जयपुर घरतीले यस्तो जानकारी दिएकी हुन्। त्यस्तै उनले कोरोनाको खोप सबै नागरिकसम्म पुर्याउने गरी व्यवस्था गर्न निर्देशन दिएको पनि बताइन्। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी भइरहेको समेत जानकारी दिएका छन् भने यस विषयमा मन्त्रालयमा छलफल भइरहेको र आगामी मन्त्री परिषदले यसबारेमा निर्णय गर्ने समेत उनले बताएका छन्। नेकपा एमाले नेता भीम रावलले निरन्तर संसद अवरुद्ध पार्ने पार्टी नीतिको विरोध गर्नुभएको छ। एमाले विभाजन भएर एकीकृत समाजवादी बनेपछि एमाले संसद अवरुद्ध गर्दै आएको छ। भदौ 23 गते सुरु भएको संसद अधिवेशन एमालेको अवरोधका कारण अन्त्य भएको थियो भने सरकारले फेरि मङ्सिर 28 गतेदेखि अधिवेशन बोलाएको छ। अध्यक्ष केपी शर्मा ओलीले त्यो अधिवेशनमा पनि सदन अवरुद्ध पर्ने चेतावनी दिनुभएको छ। तर नेता रावल भने संसदमा अवरोध गरिँदा जनताका आवाज अवरुद्ध हुने जिकिर गर्नुभएको छ। संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थलो हो। सरकारका सबै काम कारवाही हुन दिई संसद अवरुद्ध गरेको भन्नुको औचित्य छैन। राहुलले ट्विटमा लेख्नु भएको छ कि सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्न सक्नु पर्यो, नभए त्यसबारेमा जनताका आवाज उठाउन पाउनु पर्यो, अन्यथा म कुटे जस्तो गर्छु त रवि जस्तो गर भने चाहिँ ठहर छ भन्दै उनले भनेका छन्। नेता राहुलले प्रभावकारी रूपमा संसद अवरुद्ध गर्न नसके जनताको आवाज उठाउन दिनुपर्ने समेत बताउनु भएको छ। भारतमा फेरि कोरोना भाइरस ओमिक्रोन भेरिएन्टका 18 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। यीमध्ये राजस्थानमा सबैभन्दा धेरै 9 संक्रमित भेटिएका छन् भने त्यहाँका एक परिवारका 4 सदस्य हालै दक्षिण अफ्रिकाबाट फिरेको बताइएको छ। उनीहरूसहित अन्य 5 जनामा पनि यो भेरिएन्टका संक्रमित भेटिएका हुन्। यसअघि पुणे र यससँग जोडिएको पिम्परी चिन्चवाड जिल्लामा 7 संक्रमित भेटिएका थिए। दिल्लीमा पनि एक संक्रमित भेटिएका छन् भने यसका साथै देशका 5 राज्यमा यस भेरिएन्टका 22 जना संक्रमित भेटिएका छन्। महाराष्ट्रमा पनि 8 जना भेटिएका छन्। महाराष्ट्रमा आइतबार ओमिक्रोनका 8 जना नयाँ मामिला भेटिएका थिए भने पिम्परी चिन्चवाड जिल्लामा यी संक्रमित भेटिएका हुन्। यिनीहरू सबैलाई क्वारेन्टाइन पठाइएको छ। यी संक्रमित सबै विदेशबाट आएका हुन् भने दिल्लीमा पनि ओमिक्रोनको पहिलो केस भेटिएको छ। दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनका अनुसार तान्जानियाबाट आएकामा संक्रमण देखिएको हो भने एयरपोर्टमा जाँचपछि ती व्यक्तिमा ओमिक्रोन संक्रमण देखिएको हो। उनलाई दिल्लीको अस्पतालमा भर्ना गरिएको छ। कर्नाटकमा सबैभन्दा पहिले आइतबार 2 संक्रमित भेटिएका थिए भने यी एक विदेशी हुन् जो नोभेम्बरमा भारत आएका थिए। इच्छाराज तामाङका परिवार र उनले खोलेका कम्पनीका नाममा करिब 79 रोपनी जग्गा रहेको खुलेको छ। परिवारका 4 जना सदस्यको नाममा 12 रोपनी र उनका कम्पनीका नाममा 87 रोपनी जग्गा रहेको खुलेको छ। 5 अर्ब 67 करोड रुपियाँ ठगे आरोपमा पक्राउ परेका तामाङले आफ्नो र कम्पनीको नाममा उक्त जग्गा राखेको सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको अभियोजन पत्रमा उल्लेख गरिएको छ। तामाङले आफ्नै नाममा भने थोरै जग्गा राखेको पाइएको छ। काठमाडौँको किर्तिपुरमा 57.30 वर्गफिट जग्गा इच्छाराजको नाममा रहेको छ। छोरी प्रतिभाको नाममा किर्तिपुरमा एउटा घर र करिब 2 रोपनी जग्गा 972.6 वर्ग किलोमिटर जग्गा रहेको पाइएको छ भने अर्की छोरी प्रतिष्ठाको नाममा किर्तिपुरमा नै एउटा घर र 1.32 रोपनी जग्गा रहेको छ। 12 रोपनी मध्ये बाँकी जग्गा उनकी श्रीमती सिर्जना शाक्य तामाङको नाममा रहेको उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले इच्छाराज, उनकी श्रीमती सिर्जना र दुवै छोरी विरुद्ध मुद्दा चलाउने निर्णय गर्दै दर्ता गरेको छ। उनीहरू सबैको नाममा रहेको जग्गा लगायत सम्पत्ति रोकका आदेश दिन पनि अभियोजन पत्रमा माग गरिएको छ। बाँकी जग्गा सिभिल होम्स प्राली, सिभिल सेभिङ एन्ड क्रिकेट सहकारीको नाममा काठमाडौँ र ललितपुरका विभिन्न ठाउँमा रहेको पाइएको छ भने सिभिल स्ट्रिट प्रालीका नाममा काठमाडौँको सुन्धारामा करिब 6 रोपनी जग्गा रहेको छ। यी सबै जग्गा बेचबिखनमा पनि रोक लगाउने आदेश दिन माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले गत शुक्रबार तामाङका परिवार र 4 जनासहित 42 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 2,73,56,530 मात्रा खोप भित्रिएको छ। त्यसमध्ये आजसम्म 1,89,92,902 मात्रा कोरोना खोप लगाइसकिएको छ। हाल नेपालमा 83,73,628 मात्रा खोप मौजदात रहेको छ। तर यति धेरै खोप भए पनि अपेक्षा अनुसार खोप लगाउन नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरेका छन्। सत्तारूढ एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले नयाँ भेरिएन्टको जोखिम मुखैमा आइसके पनि खोप अभियान सुस्त भएको बताएका छन्। यतिका मात्रा खोप मौजदात रहे पनि सरकारले नागरिकहरूलाई किन खोप लगाउन सकिरहेको छैन, श्रेष्ठले प्रश्न गरेका छन्। कोरोना खोप दिन थालेको एक वर्ष हुन लाग्दा पनि किन छिटो खोप लगाउने नेटवर्क विकास भएको छैन? बढीभन्दा बढीलाई खोप लगाउने योजना बनाएर सरकार अघि बढ्न जरुरी छ भन्दै उहाँले बताउनु।